यति बेला हामीसँग हाम्रो मिडियामा चाहिँ एकजना पीडित बहिनी आउनुभएको छ र उहाँको भएको के हो हामी उहाँसँगै बुझ्नेछौँ। नमस्कार सर।
धन्यवाद।
हजुरको नाम?
सम्झना नाथ।
हजुर घर चाहिँ कुन ठाउँ?
हाम्रो बैतडी।
अलिकति चर्को स्वरले बोलिदिनु होला। खास तपाईँको भएको चाहिँ के हो? हामीलाई चाहिँ म एकदम धेरै पीडा भयो भन्ने तपाईँ रुँदै रुँदै फोन गर्नुभयो होइन, खास तपाईँको भएको चाहिँ के हो?
बुढाले इन्डियामा लग्नु भएको थियो होइन, इन्डियामा लगेर मलाई छोडेर आउनुभयो। त्यहाँबाट म नेपाल आएँ। नेपाल आएर मलाई भेट्नु भएन अनि सम्पर्कै विहीन रहनुभयो। अहिले सम्पर्कमा पनि हुनुहुन्न।
इन्डियामा लग्यो भन्नुभयो, इन्डियामा चाहिँ कहिले लानुभएको छ तपाईँलाई?
एक महिनाभन्दा अगाडि हो। इन्डियामा काम गर्छु भनेर दुईजना जानुभएको थिए। अनि उता म घर जान्छु एक हप्ताको लागि काम छ भनेर आउनुभयो। अनि सम्पर्कमै मोबाइल स्विच अफ गर्नुभयो, मेसेन्जर ब्लक गर्नुभयो अनि सम्पर्कमै आउनु भएन।
ए भनेपछि तपाईँलाई उता इन्डियामा काम गर्ने दुईजना सँगै भनेर इन्डिया लानुभयो, अनि इन्डियामा तपाईँलाई छोडेर फेरि उहाँ नेपाल आउनुभयो, तपाईँ फेरि श्रीमान खोज्दै फेरि नेपाल आउनुभयो?
हजुर, म नेपाल आएँ, त्यहाँ आफ्नो भन्ने मान्छे कोही पनि भएन अनि काम पनि भएन। त्यही जसो तसो गरेर म नेपाल फर्किएँ। नेपाल फर्केर काठमाडौँ आएँ। म काठमाडौँ आएँ, बिहान काठमाडौँ पुगेपछि कोठा खोजिदिनु है भनिदिएँ। आफै खोज कोठा भन्यो। पछि मैले भने कोठा खोजिदिनु पर्यो भने कोठा खोजिदिनु भयो आएर। अनि त्यसपछि जानुभयो, सम्पर्कै विहीन हुनुभयो। त्यसपछि
ए अहिले यहाँ तपाईँ यो कोठामा बसेर यहाँ बस्नुभएको चाहिँ कति भयो?
एक हप्ता जति भयो।
ए भनेपछि तपाईँ यहाँ काठमाडौँ श्रीमान खोज्दै आउनुभयो, जस्तै कोठा चाहिँ कसले खोज्दै तपाईँलाई?
कोठा उसैले खोजिदिनु भएको हो। बिहान चाहिँ कोठा खोजिदिनु भयो अनि एक घन्टा बस्नुभयो। सामान अब मैले आफैले किनेर ल्याएको थिएँ सामान, अनि यहाँ राखिदिनु भयो। म बेलुका लुगा लिएर झोला लिएर आउँछु भनेर जानुभयो। अनि उताबाट गएर फोन गरेर म त सुटिङमा छु, एक हप्तासम्म म आउँदिनँ भन्यो। त्यसपछि नम्बर स्विच अफ गर्नुभयो, मोबाइल पनि स्विच अफ गर्नुभयो।
अहिले तपाईँको श्रीमान चाहिँ अहिले सम्पर्कमा हुनुहुन्न?
अहिले हुनुहुन्न।
कति भयो तपाईँ सम्पर्कमा नभएको?
एक हप्ता 4-5 दिन जति भयो।
4-5 दिन भयो।
हजुर।
भनेपछि तपाईँको फोन गर्दाखेरि फोन लाग्दैन?
फोन लाग्दैन, नम्बर स्विच अफ गर्नु भएको छ।
खास जानु चाहिँ कहाँ जानु भनेर जानुभएको?
म त सुटिङमा जान्छु भनेको थिएँ यहाँबाट जाँदाखेरि। भोलि पर्सि म त महेन्द्रनगर छु भनेर त्यहाँ मेसेन्जरमा कल गरेँ अनि भन्नुभयो, अनि ब्लक गर्नुभयो। त्यसपछि
तपाईँको श्रीमानको नाम चाहिँ?
लोकेन्द्रनाथ।
लोकेन्द्रनाथ।
हजुर।
के गर्नुहुन्छ तपाईँको श्रीमानले चाहिँ?
उहाँले गीत गाउनुहुन्छ।
गीत गाउनुहुन्छ?
हजुर।
ए भनेपछि उहाँ काठमाडौँ आएको चाहिँ कति भएछ?
उहाँ एक महिना जति भयो काठमाडौँ आएको, इन्डियाबाट काठमाडौँ आउनुभएको।
भनेपछि अहिले तपाईँलाई यसरी चाहिँ यहाँ ल्याएर कोठामा राखेर छोडेर जानुपर्ने बाध्यता चाहिँ के थियो, के आइलाग्यो त?
खोइ त्यो त थाहा पाइनँ। अब सुटिङमा जान्छु भनेर हुनुहुन्छ, उता गएर कोही बिहे गरेको छ भन्न सुनेको छु, थाहा छैन।
ए भनेपछि उहाँ सुटिङमा जान्छु भनेर चाहिँ उहाँले अर्को बिहे गर्नुभयो अरे?
हजुर।
कति भयो बिहे गरेको चाहिँ, अर्को बिहे गर्नुभएको चाहिँ?
बिहे गर्नुभएको ठ्याक्कै एक महिना जति भयो। इन्डियाबाट आएरै बिहे गर्नुभएको रहेछ।
ए तपाईँलाई चाहिँ नभनिकन उहाँ चाहिँ अर्को बिहे गरिसक्नु भएको रहेछ।
बिहे गर्नु भइसकेको रहेछ। अनि त्यसपछि मैले थाहा पाएँ बिहे गर्नुभएको रहेछ त भने, गरेको होइन भन्छ पहिले, पछि चाहिँ गरेको हो, म चाहिँ पछि आउँछु त्यहीँ भने। त्यसपछि नम्बरै स्विच अफ गर्नुभयो, फोनै गर्नु भएन।
ए हेर्नुहोस् त अहिले श्रीमान खोज्दै खोज्दै काठमाडौँ आउनुभयो, तपाईँको यो रुमको हालत हेर्दा नि यस्तो बिजोग अवस्थामा छ है। अहिले खाना पनि पाउनु भएको छैन होला, यो रुममा कसरी बसिरहनु भएको छ?
अहिले केही पनि छैन। बिरामी भएर 3 दिन जति बोल्न सकेन, घाँटी बन्द भएर। अनि अहिले राम्रोसित हस्पिटल जान पनि पाएको छैन, पैसा नि छैन, सम्पर्कमा नि आउनु भएको छैन।
भनेपछि अहिले खाना निकै गाह्रो भइरह होला होइन?
अहिले समस्या निकै समस्या छ।
कोही छ अहिले त आफन्त तपाईँको?
आफन्तहरू कोही पनि छैन अहिले मेरो।
बिचरा निकै गाह्रो छ अहिले है।
हजुर।
तपाईँले हेर्नु त श्रीमानले यसरी चाहिँ किन यसरी अल्पत्र पार्नुभयो त? उहाँले पहिल्यै भन्नुभएको भए तपाईँ अरू कुनै ठाउँमा सेटल भएर बस्नुहुन्थ्यो होला है, यहाँ ल्याएर काठमाडौँ ल्याएर यसरी किन अल्पत्र पार्नुभयो त?
खोइ अब यहाँ लिएर अब दुईजना सँगै काम गर्ने बस्ने भनेर इन्डियाबाट म के के गरेर आएँ। आएपछि ल काठमाडौँमा भेट्ने पनि आउनुभयो बिहानै, अनि त्यतिखेर जानुभयो क्या। त्यसपछि आउनै भएन।
कति भयो तपाईँको बिहे भएको चाहिँ?
5 वर्ष भयो।
लभ म्यारेज हो कि मागी विवाह हो?
लभ म्यारिज नै।
कहिले सोच्नु भएको थियो श्रीमानले यस्तो गर्ला भनेर?
सोचेकै थिएन त्यस्तो, कति धेरै माया गर्थेँ, अहिले आएर यस्तो भयो।
बिचरा धेरै सम्झिनुहुन्छ है। नरुनु। किन तपाईँलाई यसरी बिचमा यस्तो अल्पत्र किन पार्नुभयो त उहाँले?
खोइ त्यो त थाहा पाइनँ। पहिले धेरै माया गर्नुहुन्थ्यो, जहाँ गए नि सँगै लानुहुन्थ्यो। अहिले आएर एक महिना मात्र भयो यस्तो भयो।
उहाँ केटीसँग पहिले चिनजान रहेछ, अर्को अहिले बिहे गरेको केटीसँग?
चिनजान रहेछ त्यो केटी, त्यही दिन इन्डियाको आएकै दिनमा भेट्नु भएको रहेछ क्या। त्यो पनि त्यो बुढाले डिभोर्स गरेर छोड्या रहेछ।
अनि दुईवटा बच्चा रहेछ, त्यसलाई लिएर बसिराख्नु भएको छ अरे महेन्द्रनगरमा। अहिले
तपाईँको केही गल्ती कमजोरीहरू केही थिए कि?
केही पनि छैन,
तपाईँ केही गल्ती गर्नु भएन?
छैन।
श्रीमानलाई धेरै मिस गरिरहनु भएको छ है, अहिले यत्रो एक्लै बस्नु भएको छ है।
5 वर्ष जति भयो अहिलेसँग छोडेको पनि थिएन, सँगै बसेँ, सँगै काम गर्थेँ। बरु उसले काम नगरे म काम गरेर खुवाउँथेँ उसलाई। उता यताउता सुटिङमा कहिले कता कहिले कता जान्थ्यो। आफूले काम गरेर भयो भने उसलाई मैले पालेको थिएँ। अहिले उसले मलाई यसरी बिचबाटमा अल्पत्र बनाएर छोडेर जानुभयो।
उहाँ घर परिवारहरूलाई खबर गर्नुभयो?
गरेको उसको एउटा आमा हुनुहुन्छ, बुढी आमा हुनुहुन्छ, उहाँले त केही गर्न सक्नुहुन्छ, रुँदै बसिराख्नु भएको छ, छोरा सम्पर्कमै छैन भनेर।
अहिले हेर्नु तपाईँको रुमको नि यस्तो हालत छ है, के खाइरहनु भएको छ त? बिहान बेला खानाहरू त खानु भएको छ?
त्यस्तै छ, खान्छु। खानाभन्दा पनि म बिरामी भएर हस्पिटलमै निकै गाह्रो भयो, पैसा पनि भएन। आज हस्पिटल गएन, बल्ल घाँटी अलि सन्चो भएको छ। आज नि आउनु भनेको थियो, पैसा नभएर आज गएन।
यहाँ त यस्तो बेलामा तपाईँलाई साथ दिनुपर्ने श्रीमानले उल्टै छोडेर जानुभयो है।
हजुर, मैले फोन गरेर नि कति मान्छेहरूलाई, त्यसको गाउँको मान्छेहरूलाई नि भनेको थिएँ, घरको खोजिदिनु, म यस्तो समस्यामा छु भनेर, कसैले पनि सहयोग गर्नु भएन।
के भन्न चाहनुहुन्छ तपाईँको श्रीमानले भिडियो हेर्दै हुनुहुन्छ भने?
जसरी हुन्छ काठमाडौँमा आउनु भन्न चाहन्छु, बरु मसँग नबस्ने भए नि एकैचोटि भेट गर्न चाहन्छु।
एकचोटि भेट्नुहुन्छ।
हजुर,
यहाँ त तपाईँले त अब त तपाईँको जिन्दगी त एकदम उहाँले त धरापमा पारिदिनु भयो नि त होइन, न उहाँसँग बस्न मिल्नु न अर्को बिहे गर्न मिल्नु होइन।
त्यही त, कहीँ पनि गएर बस्न नहुने बनाइदियो, अलपत्रमै छाड्नुभयो। 5 वर्ष भइसक्यो बिहे गरेर, अहिले आएर बिच बाटोमै छोड्नुभयो।
पहिला कहिले यस्तो गर्नुभएको थिएन,
पहिले त गर्नुभएको थिएन, पहिले त राम्रो सम्बन्ध थियो, आफू जता गयो नि मलाई नि उतै लानुहुन्थ्यो, राम्रै व्यवहार गर्नुभएको थियो। अहिले आएर 1 महिना जति भयो।
अरू केटी पाएपछि तपाईँलाई उहाँले त्यस्तो गर्नुभयो।
हजुर,
बच्चाहरू पनि छन् तपाईँको?
छैन, बच्चै छ,
किन 5 वर्षसम्म किन बच्चा बनाउनु भएन?
खोइ बच्चै भएन, खोइ
अहिले तपाईँ के भन्नुहुन्छ उहाँले चाहिँ अब जस्तै अब तपाईँलाई बिहे पनि गरेको छैन भन्नुहुन्छ, तपाईँको फोन सम्पर्कमा पनि हुनुहुन्न होइन, उहाँले गर्नु खोज्नु भएको चाहिँ के हो खासमा?
थाहा छैन खोइ। अस्ति त म आउँछु भनिरहेको थियो, आउँछु भनेर भन्ने मान्छेले समस्या परेको छ मलाई यस्तो उस्तो भनिराख्नु भएको थियो। समस्या पऱ्यो नि एकचोटि कल त गर्नु होला भनेको, मोबाइल त नम्बर स्विच अफ पार्नुभयो अनि फेसबुक ब्लक गरेर राखिदिनु भयो। 3-4 दिनसम्म त सम्पर्कमै आउनु भएन।
धेरै पीडा हुन्छ होला अहिले है, तपाईँ एक्लै रुममा बसिरहनु भएको छ, श्रीमान साथमा छैन होइन, बिरामी पनि हुनुहुन्छ, धेरै पीडा हुन्छ होला तपाईँलाई।
पीडा त धेरै छ भन्नुपर्छ, कसलाई सुनाउने पीडा कसैले पनि बुझ्दैन।
कसरी मन बुझाइरहनु भएको छ त अहिले?
रात दिन रोएकै रोए हुन्छु,
रुनुहुन्छ एक्लै
एक्लै बसेर रुन्छु
बिचरा, धेरै सम्झिनुहुन्छ श्रीमानलाई है।
धेरै, अहिले पनि धेरै सम्झिरहेको छु।
अहिले श्रीमान साथमा भइदिएको भए तपाईँ दुख बिरामी हुँदाखेरि होइन,
खै त्यसकै कारणले म बिरामी पनि भएको, त्यस्तै सोचेर केही गरेर डक्टर त्यस्तै भनिराख्नु भएको थियो क्या,
अब के गर्नुहुन्छ त तपाईँ अन्त? श्रीमान अब सम्पर्कमा हुनुहुन्न, तपाईँको यस्तो अवस्था छ, अब के गर्ने सोच बनाउनु भएको?
के गर्ने अब त्यस्तै छ।
माइतीतिर खबर गर्नुभयो?
माइतीतिर मम्मी हुनुहुन्छ, मम्मीलाई भनेको आइहाल्नुहुन्छ होला भनिराख्नु भएको थियो, खोइ आएन।
के छ श्रीमानले अब अर्को बिहे गरिसक्नुभएछ भन्नुभयो, अब के श्रीमानले अर्को बिहे गरेर मिलेर बस्नुहुन्छ दुइटा?
खोइ त्यो त थाहा छैन, त्योसँग बस्दैन भन्नुभएको छ उनीहरूले,
तपाईँसँग नबस्नु भन्नुभयो?
नबस्ने रे तँसँग हामी बस्दैनौँ र भन्नुभएको थियो। नबस्ने ठिकै छ, एकचोटि भेट्नु, भेटे नै हुन्छ,
भेटेर के भन्न चाहनुहुन्छ? भेटेपछि के गर्नुहुन्छ त?
भेटेर ठिकै छ, नबस्ने भए जबरजस्ती म कसैको टुटाउन पनि चाहन्न सम्बन्ध, तर एकचोटि भेट्न चाहिँ पर्यो।
बिहे त गर्नुभयो?
हजुर, बिहे त गरे छैन, छैन।
बिहे त बनाउनु भएको छैन? मजाले सिन्दुर पोते गरेर बिहे गर्नुभएको?
हजुर,
हुन्छ, अब तपाईँ अब पीडामा हुनुहुन्छ है, तपाईँको अहिले अब रुम पनि यस्तो छ अवस्था होइन, अब श्रीमान अब चाँडै फर्केर आइदियोस् भन्ने तपाईँलाई पनि लागिरहेको छ होइन। हामी पनि तपाईँको श्रीमानलाई सकेसम्म खोज्ने प्रयास गर्नेछौँ। के भन्न चाहनुहुन्छ त अन्तिममा?
उहाँलाई जसले पनि अब यहाँ मलाई यस्तो समस्या परेको छ, बिरामी छु, एकचोटि जसरी भए नि यता आएर मलाई भेट्नु भन्नु।